यो भ्रष्टाचार हो कि होइन?
होइन, ए मान्यज्यू,
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू।
कसका निम्ति लागू हुन्छ यो नियम? कसका निम्ति लागू हुन्छ यो नियम?
धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने।
अनुभागको लागू हुन्छ? ठुलो कराउँदा लागू हुन्छ? कसका निम्ति लागू हुन्छ?
2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ, 2 अरब नै म भन्न पाउनुपर्छ सभापतिज्यू।
मान्यज्यू होइन, सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
प्रारम्भिक अध्ययनमै के देखिन्छ, अनियमितता भएको छ,
यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। र अर्को कुरा माटो 2 अरब
मान्यज्यू,
त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ।
कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ।
अरबौँको भ्रष्टाचार छ भनिएको छ र जो आएको छ प्रतिवेदनमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान होइन, सार्वजनिक खरिद ऐन विपरीत चाहिँ 14 अरबको ठेक्का 22 अरब पुर्याइएको छ। त्यसपछि भनिएको छ नि त्यहाँ होइन, माटो कटिङको नि ऊ सहित छ, निर्माण कम्पनीलाई दिएको छ, पछि अलग्गै भुक्तानी गरिएको छ। हेर्दाखेरि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। म त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पऱ्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ, 2 अरब नै म भन्न पाउनुपर्छ सभापतिज्यू।
मान्यज्यू, मान्यज्यू होइन, सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ। त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन, ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्।
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू। तर त्यो नभएर त्यसले 22 अरबबाट यो खर्च गरिएको छ सभापतिज्यू।
मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त होइन। त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन। त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ। हो,
विचित्र देखेँ। तपाईँ हामीलाई के लाग्यो भने पोखरा विमानस्थलमा त्यसपछि भैरवामा काहीँ न काहीँ त्रुटि छ, काहीँ न काहीँ समस्या छ भनेर एउटा छानबिन समिति बनायो।
हामीलाई भन्नु न।
सबैलाई लाग्यो, राज्यलाई लाग्यो, सबैलाई लाग्यो, बनायो। हामी सबै होलसेल चाहिँ हामी सबै छानबिन गर्दा सकिँदैन, सानो टिम बनाएर छलफल गरौँ है, यसले निष्कर्ष गराएको अहिलेसम्मको विधि नै त्यही हो जस्तो लाग्छ। त्यो विधि अन्तर्गतमा हामीले एउटा सानो टोली बनाएर छानबिन समिति बनाएर आफ्नो काम गरिसकेपछि अब मानिलिउँ तपाईँले अहिलेको चाहिँ कुरा सुन्दै गर्दा हेर्न त एकदम मजाले मिल्छ, हामीले हेर्नै हुँदैन, धारणै गर्नु हुँदैन भने उपसमितिले प्रतिवेदन दिइसकेपछि जेनरल आजसम्म मैले देख्दा यो सार्वजनिक लेखा समिति झन्झनै अब 10 वर्ष हुन्छ, उपसमितिले दिइसकेपछि छलफल हुन्छ, छलफल भइसकेपछि आफ्ना धारणा राख्छन्, ठिक छ, त्यसमा हामीलाई भोलि पर्सि पढेर, तर पछि मानिलिउँ उपसमितिले गरेका यो चाहिँ छलफल नगराइकन ल्यायो, अर्को चाहिँ उपस्थिति गराएनन् भन्ने तर्कहरू गर्नुभयो भने फेरि तपाईँलाई चित्त बुझेन भने अर्को उपसमिति बनाउन भन्नुभयो भने त के अर्थ होला, के छलफल रहला भन्ने मात्रै मेरो चिन्ताको विषय। धन्यवाद।
अब यस
सभापतिज्यू, बडा रोचक छलफल भएको छ रमाइलो लागिरहेको छ। अब यसमा पोखराको बारेमा पछि नै जुन दिन छलफल होला त्यही दिन म बताउँला मेरो आफ्नो धारणाहरू। त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, भर्खर आज हामीले पाएका छौँ। जहाँसम्म यो सार्वजनिक लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ त्यस बेलामा उपसमितिहरू, खास गरी यो फर्स्टुट उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्स्टुट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको हो, होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिरहेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ, होइन? किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, होइन? उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो, होइन? कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न ल, हामी लेखा समितिमा 24-25 जनामा सामान्यतया सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन हो। अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त, होइन? माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागू हुन्छ यो नियम? अनुभागहरू लागू हुन्छ? ठुलो कराउँदा लागू हुन्छ? कसका निम्ति लागू हुन्छ? त्यस कारण यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन, त्यो सही हुन्छ।
विषय चाहिँ हामी सबैलाई थाहा छ, हामी सत्य तथ्यमाथि उभिएर खुल्ला छलफलबाट कमजोरीप्रति निर्भीकताका साथ कठोर र एकमत हुन्छौँ नै, यो समिति बन्छ नै, यसमा कुनै कन्फ्युजन रहेन। चाहिँ आज चाहिँ उपसमितिलाई धन्यवाद दिएर हामी अध्ययनपछि छलफल गर्ने गरी यो प्रतिवेदनसँग जोडिएको विषय चाहिँ सक्दा मिलेन र होइन, ठिक छ, विषय कन्टेन्टमा पछि जाउँला न।
हुन्छ हजुर,
हजुर,
माननीय सभापतिज्यू,
अध्ययन चाहिँ अवलोकन गरिकन जुन चाहिँ अध्ययन प्रतिवेदन ल्याउनु भएको छ, प्रतिवेदनप्रति म सिङ्गो समितिलाई समितिको तर्फबाट उपसमितिलाई हार्दिक आभारसहित अर्को बैठकमा छलफल गर्ने गरी यो अध्ययनका निम्ति मान्यज्यूहरूलाई चाहिँ
मान्य सभापतिज्यू, यो 7 दिनभित्र टुङ्ग्याउँ है, यसलाई 7 दिनभित्र टुङ्ग्याउँ, धेरै लामो पनि नराखौँ। मेरो आग्रह
ठिक छ, ठिक छ होइन। अब यो बिचमा सदन पनि चल्दैछ, जुन दिन फुर्सद हुन्छ बसौँला न बैठक होइन।
नि, कुरा होइन नि, म
यसमा अगाडि जाउँ होइन। होइन भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ संसदको र? अनि यो के गर्ने त? अब अध्ययन गर्न दिएको भनेको के गर्न दिएको? समय त तोक्ने नि त होइन। 7 दिन 3 दिन होइन, यो त्यो जुन दिन चाहिँ सदन फुर्सद हुन्छ त्यो दिन बैठक बस्छ।
यही कुरा राख्न म त बोल्ने मुडमा थिएन, तर बोल्ने मुड बनेको जस्तो अवस्था आयो, अन्तिम अन्तिममा समय पाएँ, धन्यवाद। पहिलो कुरो चाहिँ हामी यो लेखा समितिमा बसिसकेपछि माननीय सांसदहरूले एउटा कुरा त्याग गर्नुपर्छ अनि मात्रै हामी एउटा सामूहिकतामा जान सक्छौँ भन्ने मेरो एउटा सुझाव छ। किनकि मैले जुन बेलादेखि लेखा समितिमा आएको छु त्यो बेलादेखि खालि गन्थन मन्थन अनि घुमिफिरी रुम्जाटार जस्तै गरिरहेको अवस्था अनि निष्कर्षमा नपुग्ने, एउटा पपुलिस्ट बन्न, पपुलर बन्नको लागि एउटा प्रचारमा जाने, कामभन्दा पनि पपुलर देखियो कि बढी, त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक त्याग्ने हो कि भन्ने मेरो सुझाव छ। पहिलो कुरो चाहिँ सभापतिजीले राखिसकेपछि कम्तीमा जो उपसमितिको संयोजकको विषयमा मलाई के लाग्यो भने पार्टीतिर हेरियो कि बढी पार्टीमाथि नै आक्रमण गर्नेतिर, जुन पार्टी होस्, एमाले पार्टी होस् या अरू पार्टी होस्, पार्टीभन्दा माथि उठेर हामी काम गरेका छौँ कि पार्टी हेरेर हामी काम गरेका छौँ? यदि पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ। र अर्को कुरो चाहिँ संयोजक तोकेपछि संयोजक तोकेर जानुपर्छ, अल्मलिने होइन सभापतिज्यू। यो समितिको संयोजक जसलाई तोक्नु भएको छ, अच्युत मैनाली सांसदजीलाई तोक्नु भएको छ, उहाँले तोकेर पास गरेर जाउन, के गन्थन मन्थन गरिएको अवस्था छ। अर्को कुरो चाहिँ योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ? यत्तिकै भन्न पाइन्छ, जे पनि मन लाग्यो त्यही भन्न पाइन्छ? हावाको तालमा कुरा गर्ने हो हामी सांसदहरू, यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को कुरो चाहिँ हामी चाहिँ पटक पटक हामीले सिमेन्टीको विषयमा पनि, सिमेन्टको विषयमा पनि कुरा गरिराख्यो र हामी भौतिक पूर्वाधार मन्त्री सहितको यही बैठक बसिराख्दाखेरि म आफै बारा जिल्लाको निर्वाचन क्षेत्र 3 को कुरा गरिराख्दाखेरि म त्यो बाटोमा आफै दुर्घटना परे। मानवत मटियारुवा सडकको विषयमा जो उहिलेदेखि टेन्डर भएको बाटो 22 करोड 31 लाख 86 हजारसम्मको टेन्डर भएको बाटो अहिलेसम्म 3 किलो बाटो हामी पिच गर्न नसकेको अवस्था र हामीमाथि नै आरोप लाग्ने सङ्घीय सांसद चुप लागेर बसेको अवस्था, त्यसले गर्दाखेरि एउटा काम पनि हामी एउटा रिजल्ट ल्याउने गरी हामी काम गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा म भन्न चाहन्छु कम्तीमा सभापतिज्यूले पाइ पाइमा जसरी भैरवा विमानस्थलको कुरा उठेको छ, पोखरा विमानस्थलको कुरा उठेको छ र उपसमितिको विषयमा जहाँ कि उजुरी उपसमितिहरू पनि गठन भएको छ, उपसमितिमा म आफै सदस्य भएको हिसाबले जतिखेर बोलाउँदाखेरि म पटक पटक भाग लिने गरेको अवस्था छ। छलफल आजै हामी बसेको अवस्था थियो, केही विषयहरूमा हामी निचोडमा पुगेका छौँ र केही विषयहरू बाँकी छ, अझ केही दिन हामी छलफल गरेर निचोडमा निकाल्ने अवस्था छ। त्यसले गर्दाखेरि यो विषयमा अलिकति सभापतिजीले एक्सनमा जानु पर्यो के, यत्तिकै ल जे भन्यो ल ल भनेर गरेर चल्दैन यो लेखा समिति। मलाई एकदम पीडा भएको छ, त्यो हिसाबले अगाडि बढौँ। हामी तपाईँहरूको साथमा तपाईँलाई साथ दिन तयार छौँ र हामी रियालिटी, ग्राउन्ड रियालिटीमा टेकेर कुरा गरौँ भन्ने म राख्न चाहन्छु। धन्यवाद।
बुझिएन कि भन्ने जस्तो अलिकति रहेछ। खालि उपसमितिको साथीहरू बस्नुभयो र उहाँहरू छलफल गरेर रिपोर्ट बनाउनु भयो भन्ने कुरा, तर त्यो होइन है। हामीले योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
म
वास्तवमा छलफलपछि र मूल समितिको निष्कर्षपछि बाहिर आओस् भनेर म माननीय सदस्यजीहरूलाई चाहिँ के अनुरोध पनि गर्न चाहन्छु भने कतिपय ठाउँमा संवादमा हामीलाई पनि अब संयोजकको हिसाबले बोलाइएको छ, तर हामी एउटा सीमाभित्र परिधिभित्र रहेर नै कुराकानी गरेका छौँ। तर कतिपय माननीय सदस्यहरूले यसको अङ्क यसको वास्तविकता नै चाहिँ नि फरक पर्ने गरी जुन हिसाबले एकदम विज्ञको रूपमा सञ्चार माध्यममा गएर चाहिँ नि आधिकारिक जस्तो भएर बोल्नु भएको छ मात्रै होइन, यो प्रतिवेदन चाहिँ भेस्टेड इन्ट्रेस्टबाट आयो भन्ने जस्ता शब्दहरू चाहिँ नि प्रयोग भएको छ। त्यसप्रति चाहिँ नि मैले आपत्ति जनाउँछु र त्यो जिम्मेवारीपूर्वक आफ्नो अभिव्यक्तिहरू राखौँ। यो संयोजकले मात्रै ल्याएको होइन, समितिका सबै सदस्यहरूको छलफल बहसपछि आएको चिज हो र यसलाई गम्भीरतापूर्वक अध्ययन गरेर छुटेका केही विषयहरू छन्, अन्यथा केही छन् भने अल्मल्याएर यसलाई लेखा समितिको साझा सम्पत्तिको रूपमा, साझा निष्कर्षको रूपमा लैजाउँ। तर अध्ययनै नगरिकन एकदमै फरक ढङ्गका कुराहरू, प्रतिक्रियाहरू व्यक्त नगरौँ। कहिलेकाहीँ नबोल्दाखेरि पनि हुन्छ, मलाई थाहा छैन, मैले हेर्न बाँकी छ भन्दा पनि हुन्छ, तर भ्रष्टाचार र भ्रष्टाचारीलाई चाहिँ नि संरक्षण हुने जस्तो टाइपले त्यसको पक्षको जस्तो गरेर चाहिँ नबोल्दा हामी सबैलाई राम्रो हुन्छ भन्ने मात्रै मैले आग्रह गर्न चाहन्छु।
मान्यता नपाइसकेकै अवस्थामा छ्यापछ्याप्ती बाहिर जुन सार्वजनिकीकरण गरियो त्योप्रति चाहिँ आपत्ति छ। मलाई के पत्रकार साथीहरूले फोन गरेर प्रतिवेदन छ, तपाईँ पनि त्यही समितिको सदस्य हो भन्दा मैले हस्ताक्षरै भइसकेको छैन, यसको लिगल एक्जिस्टेन्स कानुनी मान्यता नै पाइ नसकेको अवस्थामा त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्न मिल्दैन भन्दै गर्दा मलाई नै के पत्रकारहरूले पठाइदिनु भयो वाट्सएपमा, रिपोर्ट यहाँ छ लिनुहोस् भनेर। सो त्यसैले गर्दा यो चाहिँ गलत अभ्यास भयो, किनकि त्यसमा केही नोट अफ डिसेन्ट आउन सक्थ्यो, केही चेन्जेस हुन सक्थ्यो, केही हुन सक्थ्यो। यो जे भयो भयो, तर माननीय सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि फ्युचरमा यस्तो सेन्सिटिभ डकुमेन्टहरू जसले कानुनी मान्यता नपाइसकेको अवस्थामा चाहिँ सार्वजनिक हुनु हाम्रो समितिको कमजोरी हो। धन्यवाद।
कतिपय कुरा चाहिँ मान्यज्यूहरूबाट अभिव्यक्त भएको मलाई, किनभने स्वभावजन्य हिसाबले पनि म त्यो स्वभावको मान्छे होइन, मैले बुझ्दिनँ किन सभापति भन्नुहुन्छ। तपाईँ आफू रहेको उपसमितिले गरेको काम आफूले मूल्याङ्कन गर्नुहोस् न। किन सभापति त हामी त 9वटा उपसमिति छन्, 9वटा उपसमितिले हामीले गरेका महालेखाको प्रतिवेदन उपरका छलफलमा 4-5 जना मान्यज्यूहरू जो संयोजक हुनुहुन्थ्यो उहाँहरूको टिमले बाहेक आजसम्म 23औं प्रतिवेदन बुझाउनुपर्छ, हिउँदैमा बुझाउनुपर्छ भनेको प्रतिवेदन आजसम्म बुझाउन हामीले सकेका छैनौँ भने सभापतिले बैठक नराखेन भनेर त्यो बुझाउन नसकेको हो। हामीले आफूलाई किन गाली गर्दैछौँ म कुरो बुझ्दिनँ कि। एक दोस्रो कुरो हामी सबैलाई थाहा छ कि हाम्रो समितिले सार्वजनिक लेखा समितिलाई बिहान खाना खुवाउने गरेको प्रबन्ध नेपाल सरकारले यो संसदले गरेको छैन। हामी यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनैपछि राख्छु नि, दिनैपछि राख्छु नि त म। त्यसो हुँदा आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, होइन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह हो। अर्को, हामी न्यायिक निकाय नै हो त हामी, ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो, एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवादसहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरव आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ।
अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यही दिन त बैठक त बसिहाल्छ सदनको, होइन? ए बाबा चाँडै त गर्ने हो नि, होइन? बुझ्यो नि, चाँडो बोलाउनु पर्यो, यति नै हो।
अलिकति राखेँ।
चाँडो छलफल एकछिनमा राख्नु, तपाईँ पालो आउँछ। दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य योगेश भट्टराईले अस्ति प्रश्न उठिसकेपछि अब म बस्दिनँ भन्नुभयो। ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु उहाँले दोहोऱ्याएर भन्नुभयो। त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेस गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेस गर्ने गरीको एउटा आधार तयार गरौँ। यसरी हजुर यो भैरव ठिक छ त, हेरौँ न के के हेर्ने, होइन हेरौँ चाहिँ त्यसरी होइन, यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले गरेको।
अलि क्रूर सुनियो भने सुनियोस्, यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ होइन, किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त। यसमा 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 छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न सकिन्न, होइन?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ।
तपाईँ किन पाउनुहुन्न?
मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्, त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
के गर्ने यसलाई
बोलो।
बोल्नु।